दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय निर्वाचन मुखैमा आएको अवस्थामा कुन कुन नेताहरूले कस कस्तो रणनीति बनाइराखेका छन् त यसबारे तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। कालापानी क्षेत्रमा के निर्वाचन हुन्छ यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली, प्रचण्ड, देउबाको के छ त रणनीति, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सही कुराको लागि अडान लिन्छु, मान्छे त्यही कुरालाई जिद्दी भनिदिन्छन् भन्दै केपी शर्मा ओलीको आफूप्रति बचाउ। मुलुक असामान्य अवस्थामा छ, संवैधानिक प्रक्रियामा ल्याउन निर्वाचन महत्त्वपूर्ण भएको एमालेका नेता ईश्वर पोखरेलको टिप्पणी। कालापानी क्षेत्रमा पनि चुनाव गराउन माग गर्दा फणिन्द्र नेपाल किन परे त पक्राउ, यसबारे महत्त्वपूर्ण जानकारी। प्रमुख तीन दलका लागि चुनौती बने स्वतन्त्र उम्मेद्वार महावीर पुन। चुनाव बिथोल्ने को को सक्रिय छन् त, बहिष्कारवादी भन्दा ठूला दलहरूकै डर र त्रास। सडक यात्रा सुरक्षित बनाउन राज्यले विगतमा गम्भीर चासो नलिएको रवि लामिछानेको टिप्पणी। बालेन्द्र शाह बालेन्द्रको बाचापत्र सार्वजनिक, भ्रष्टाचार विरुद्ध उभिने संकल्प ऐन प्रमुखको बुँदा के के छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी ओलीलाई सुदन गुरुङको चेतावनी, झण्डाको पक्षपोषण गर्नु राजनीति हो सुदनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाउँदै प्रचार प्रसार गर्न नपाउने, चुनाव चिन्ह बोक्न रोक। मकवानपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गम्भीर धक्का, जिल्ला सभापति पराजुली रासपा छोडेर काङ्ग्रेस गए। रुखमा बाँध्ने बालेन्द्र शाह बालेनको अभिव्यक्तिप्रति महासंघले जनायो आपत्ति, माफी माग्न गरियो आग्रह। अब कसैले बुथ कब्जाको कल्पना नगरे पनि हुने केपी शर्मा ओलीको भनाई। देशको नेतृत्व अब गगन थापाले गर्ने नेपाली काङ्ग्रेसकै उपसभापति पुष्पा भूषालको टिप्पणी। बालेनले झापामा सार्वजनिक गरे बाचापत्र, राजनीतिलाई पेसा होइन सेवा बनाउँछु। निर्माण व्यवसायीलाई रुखमा बाँध्ने बालेनको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै किन यसो गरियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सद्भाव र्यालीपछि कर्फ्यू हटाइयो, गौरको जनजीवन सामान्य बन्दै सङ्कटमा प्रभु शाह। धनुषा 4 का उम्मेद्वार नै गए राष्ट्रिय स्वतन्त्र पार्टी। धादिङ बस दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 19 पुग्यो, 25 जना घाइतेको उपचार हुँदै। बनेको बाटो हिँड्न होइन, नयाँ बाटो खन्ने मान्छे भएको केपी शर्मा ओलीको टिप्पणी। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 85 जनालाई आयोगले सोध्यो स्पष्टीकरण, 54 जनाको मात्रै जवाफ। र दर्शक महानुभावहरू, एमालेकी निवर्तमान सांसद थपलिया राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश, नेकपा एमालेलाई झड्का लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फबाट सुरु गरौँ। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले बाचापत्र सार्वजनिक गरेका छन्। राजनीतिलाई पेसा होइन सेवा बनाउने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाह बालेनले सोमबार आफ्नो चुनावी प्रतिबद्धता पत्र बाचापत्र सार्वजनिक गरेका हुन्। रासपाका वरिष्ठ नेता समेत रहेका उनले बेथिति र भ्रष्टाचार विरुद्ध सांसदमा सशक्त रूपमा उभिने मुख्य संकल्प गर्दै शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। शाहले आफ्नो बाचापत्रमा नीति निर्माण र कानुनी सुधारमा सक्रिय रहने प्रतिबद्धता पनि जनाएका छन्। बाचापत्रमा बालेन्द्र शाह बालेनले भनेका छन्, राजनीतिलाई पेसा होइन सेवा बनाउने छु र जनताको विश्वासलाई कामका रूपमा रूपान्तरण गर्ने उनले बताएका छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सार्वजनिक सेवालाई चुस्त र दुरुस्त बनाउने कुरालाई उनले विशेष महत्त्व दिएका छन्। शिक्षा र स्वास्थ्यमा नयाँ योजना, शिक्षा क्षेत्रमा स्कुल रिटेन्सन प्रोग्राम मार्फत विद्यालय छाड्ने दर न्यून झार्ने र सामुदायिक विद्यालयमा स्मार्ट क्लास तथा प्रयोगशाला स्थापना गर्ने योजना उनले अगाडि सारेका छन्। यस्तै स्वास्थ्य क्षेत्रमा विपन्न परिवारका लागि निशुल्क उपचारको ग्यारेन्टी, दमक अस्पताललाई 300 बेडमा स्तर उन्नति गर्ने र घर घरमा स्वास्थ्य सेवा कार्यक्रम मार्फत ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्ने प्रतिबद्धता बालेन्द्र शाहको रहेको छ। झापा 5 को मुख्य आधार कृषिलाई आधुनिकीकरण गर्न कन्कै रतुवा सिँचाइ योजना विस्तार र एक पालिका एक शीत भण्डारको अवधारणा ल्याइएको छ। यस्तै पूर्वाधारतर्फ दमक रवि चिसापानी सडकको पूर्णता, हुलाकी सडक र पुलहरूको समयमै निर्माण, दमकलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने आवश्यक पूर्वाधार निर्माण गर्ने बाचापत्रमा बालेन्द्र शाहले ल्याएका छन्। महिला उद्यमीका लागि सहुलियतपूर्ण ऋण, सेफ हाउसको व्यवस्था र युवाहरूका लागि सिपमूलक तालिम मार्फत स्वरोजगार सिर्जना गर्ने लक्ष्य समेत राखिएको छ। साथै गौरदह कृषि क्याम्पसलाई अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने र दमकलाई पर्यटन ट्रान्जिट हब बनाउने योजना पनि बाचापत्रमा बालेन्द्र शाहले समेटेका छन्। भूमिहीन र सुकुम्बासी समस्या समाधानका लागि कानुन निर्माण गर्ने, व्यवस्थित बसोबासको ग्यारेन्टी गर्ने बाचा गर्दै बालेनले जनअपेक्षा अनुसारको काम गर्न आएको हुँ, काम गर्न दिनुहोला भन्दै मतदातासँग अपिल उनले गरेका छन्। दर्शक महानुभावहरू, यता भने अर्का उम्मेद्वार केपी शर्मा ओलीले अब कसैले बुथ कब्जाको कल्पना पनि नगरी हुने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब कसैले चुनावमा बुथ कब्जा गर्ने कल्पना नगरी हुने बताएका छन्। उनले नेकपा एमाले कसैलाई बुथ कब्जा गर्न नदिने चेतावनी दिएका छन्। झापाको दमकमा सोमबार कोशीको नेसनल भोलिन्टियर्स फोर्सको अगाडि कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले बुथ कब्जा गर्न नदिने बताएका छन्। कसैले बुथ कब्जा गर्छु भन्छ भने कल्पना नगरी हुन्छ, बुथ कब्जा गर्ने छुट छैन ओलीले भने। कसैले बुथ कब्जा गर्न पाउने पनि छैन, त्यसका लागि भोलिन्टियर फोर्स गठन गरिएको ओलीको भनाइ छ। उनले हरेक बुथमा भोलिन्टियर राख्ने बताएका छन्। उनले देशभरका हरेक बुथमा कम्तीमा 30 जना भोलिन्टियर राख्न समेत निर्देशन दिए। प्रहरी र सरकारलाई शान्ति सुव्यवस्था कायम गर्न फोर्सले सहयोग गर्ने उनको भनाइ थियो। उनले टोलटोलमा भोलिन्टियर फोर्स गठन गर्न निर्देशन दिँदै यसका लागि पार्टीले आवश्यक सहयोग गर्ने बताए। उनले फोर्सलाई स्थानीय पार्टीले पनि हस्तक्षेप गर्न नहुने बताए। नेकपा एमाले आफ्नो नेतृत्वमा देशको धेरै विकासका काम गरेको पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले दावी गरेका छन्। केपी शर्मा ओलीले देशको जुनसुकै कुनामा गए पनि एमाले के गर्यो भनेर सोधे जवाफ पाइने बताएका छन्। अध्यक्ष ओलीले भने जहाँ उभिएको छ त्यो ठाउँ हेरे नेकपा एमाले गरेको विकास सजिलै देखिने समेत बताएका छन्। अध्यक्ष ओलीले गर्भमा हुँदादेखि अन्तिम सरकारसम्मका लागि एमाले नागरिकका पक्षमा काम गरेको दावी गरे। उनले किशोर किशोरी, ज्येष्ठ नागरिक, महिला र अपाङ्गता भएकाहरूको पक्षमा एमाले काम गरेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हामी नेपालका संयोजक तथा गोर्खा क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङले नेपाली जनताको रगतको मूल्यभन्दा पार्टीको झण्डालाई बढी महत्त्व दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले कुनै पार्टीको झण्डा जल्दा तीव्र प्रतिक्रिया जनाइने तर विद्यार्थीको टाउकोमा गोली लाग्दा मौन बसिने प्रवृत्ति हाबी भएको बताएका छन्। जनताको ज्यान र सुरक्षाभन्दा दलगत प्रतिकार प्राप्तिका लागि प्राथमिकता दिनु लाजनीति भएको समेत उनले बताएका छन्। आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ राजनीतिक शक्तिका नाममा उदाएको दलले चुनाव हार्ने डरले अन्य पार्टीको झण्डा जलाएको आरोप लगाएपछि सुदन गुरुङले त्यसप्रति प्रतिक्रिया जनाएका छन्। गुरुङले विद्यार्थीको रगत बग्दा त्यसको मूल्याङ्कन नगरी पार्टीको झण्डाको पक्षपोषण गर्नु राजनीतिक नभई लाजनीति भएको समेत जवाफ फर्काएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख तीन दलका लागि महावीर पुन चुनौती बनेका छन्। एक नगरपालिका र 5 गाउँपालिका सहित 6 स्थानीय तह रहेको हिमाली जिल्ला म्याग्दीमा आगामी फागुन 21 गते निर्वाचनका लागि 86,397 मतदाता रहेका छन्। निर्वाचन कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा दल र स्वतन्त्र गरेर 12 जनाको उम्मेदवारी छ। यद्यपि काङ्ग्रेस, एमाले र नेकपाका उम्मेद्वारहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि प्रमुख तीन दलका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार महावीर पुनले चुनौती दिने देखिएको छ। गत स्थानीयको निर्वाचनमा 6 स्थानीय तहमध्ये 4 स्थानीय तहको प्रमुख पदमा रहेको नेकपा एमाले जित हासिल गरेको थियो। संगठन र स्थानीय तहको निर्वाचनको मत परिणामलाई आधार मान्दा म्याग्दीमा नेकपा एमाले बलियो छ, तर गठबन्धनका कारण 2079 सालमा भएको नेकपा एमाले प्रदेश र सङ्घमा जति हासिल गर्न सकेको छैन। यो निर्वाचनमा नेकपा एमालेबाट हरिकृष्ण श्रेष्ठ, काङ्ग्रेसबाट केबी भण्डारी र नेपाली कम्युनिस्ट पार्टीबाट अर्जुन थापा उम्मेदवारी रहेका छन्। प्रमुख तीन दलका उम्मेद्वारहरूले आफ्नै जितमा दावी गरिरहँदा सुशीला कार्की नेतृत्वको चुनावी सरकार छोडेर स्वतन्त्र रूपमा प्रतिस्पर्धामा उत्रिएका महावीर पुन चुनौती बनिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ग्रेटर नेपाल अभियानका संस्थापक फणिन्द्र नेपाल पक्राउ परेका छन्। निर्वाचन आयोग बाहिर ब्यानर प्रदर्शन गरेपछि उनलाई प्रहरीले केही बेर अघि नियन्त्रण लिएको हो। कालापानी क्षेत्रमा पनि चुनाव गराउन माग गर्दा फणिन्द्र नेपाल पक्राउ परेका हुन्। नेपालको कालापानी क्षेत्रमा पनि निर्वाचन गराउनु पर्ने मागसहितको ब्यानर उनले प्रदर्शन गरेका थिए। नेपालको नक्सा समावेश भएको क्षेत्रलाई निर्वाचनमा छुट्याउन नहुने भन्दै उनको माग रहँदै आएको छ। तर उनी केही बेर अगाडि प्रहरीले उनलाई पक्राउ गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता सोही कुराको लागि म अडान लिन्छु, मान्छे त्यही कुरालाई जिद्दी भनिदिन्छन् भन्दै केपी शर्मा ओलीले आफ्नो डिफेन्स गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आफू सधैँ सही कुराका लागि मात्रै अडिग रहने गरेको दावी गरेका छन्। आफ्नो किशोर अवस्थादेखि नै राजनीतिक परिवर्तनको हुटुटी बोकेर हिँडेको बताउँदै ओलीले पञ्चायत र राजतन्त्र फाल्ने सङ्कल्पका साथ आफू मैदानमा होमिएको उल्लेख गरे। उनले नेकपा एमालेलाई देशको प्रमुख शक्ति बनाउने आफ्नो अर्को ठूलो लक्ष्य रहेको र त्यसलाई पूरा गरेरै छाडेको दावी ओलीले गरे। नेपालमा दुई तिहाई हैसियतको पार्टी निर्माण गरेको भए तापनि त्यसलाई सहन नसक्नेहरूले फुटाएको ओलीको गुनासो छ। आफूमाथि लाग्ने जिद्दी गरेको आरोपबारे स्पष्ट पार्दै ओलीले भने आफू कहिल्यै पनि गलत वा नराम्रो कुरामा जिद्दी नगर्ने बताए। उनले भने मैले करिब किशोर अवस्थामा नै थियो, विवाह पनि भइसकेको थियो, त्यस बेला पञ्चायत फाल्नु पर्दछ, राजतन्त्र फाल्नु पर्दछ भन्ने लाग्यो मलाई। म त्यस काममा लागे, लागेपछि लागे, जबसम्म पञ्चायत फालिएन जेल परियोस् कि जेल ठोकियोस् कि हातकडी लागोस् कि यातना दियोस् कि टुटोस् कि फुटोस् कि पिटोस् कि भोकै राखोस् कि जेसुकै गरेस् राजतन्त्र फालियो, फाली छाड्छु, पञ्चायत फाली छाड्छु, यो सङ्कल्प पुरा नभएसम्म लागेको लागै गरियो। त्यसै गरी सानो ठाउँबाट निर्माण सुरु भएको नेकपा एमाले समेत दुई तिहाईको हैसियतको बनाएको समेत केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटना हुँदा भएको ठूलो मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। रवि लामिछानेले दुःख घडीमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र शोक सन्तप्त परिवारजनहरूमा हार्दिक समवेदना समेत व्यक्त गरेका छन्। तर सडक यात्रा सुरक्षित बनाउन पहिलेको राज्यले विगतमा गम्भीर चासो नलिएको समेत उनले आरोप पनि लगाएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, सडक यात्रा सुरक्षित बनाउनु पर्दछ। कुनै पनि हालतमा सडक यात्रा सुरक्षित बनाउनु नेपाली नागरिकको अधिकारको कुरा हो तथा सरकारको काम कर्तव्य। तर यसतर्फ गम्भीर चासो र चिन्ता विगतमा लिएन। दुर्घटनाको निष्पक्ष र गम्भीर छानबिन गरी कारण पहिचान, दोषीमाथि कारबाही र भविष्यमा दोहोरिन नदिन ठोस सुधारात्मक कदम चाल्नुपर्ने थियो, हुन सकेन। उनले भने सुरक्षित सडक, जिम्मेवार चालक, कडाइका साथ कार्यान्वयन हुने नियम र प्रभावकारी अनुगमन र यस्ता त्रासिद रोक्ने आधार भएको जिकिर गरेका छन्। हामी गम्भीर र जिम्मेवार हुनेछौँ, उनले लेखेका छन्। धादिङमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 19 पुगेको छ। घटनास्थलमै 17 जना र थप 2 जनाको उपचारका क्रममा मृत्यु भएको सशस्त्र प्रहरीका प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका थिए। दर्शक महानुभावहरू, यो निकै दुःखद घटना नेपालमा घटेको छ। दर्शक महानुभावहरू, यसैबीच चुनाव नजिकै गर्दा एक अर्को पार्टीबाट पार्टी छाड्ने र पार्टी भित्रिने लहर चलिराखेको छ। यसैबीच नेकपा एमालेका निवर्तमान सांसद थपलिया रासपामा प्रवेश गरेका छन्। नेकपा एमालेका निवर्तमान सांसद सम्झना थपलिया राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका हुन्। सिराहाको गोल बजारमा आयोजित एक कार्यक्रमका बीच थपलिया सहितका नेकपा एमाले नेता कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिएका हुन्। यसैबीच उनीहरूलाई रासपाका नेता तथा समानुपातिक उम्मेद्वार पुरुषोत्तम यादवले पार्टीमा स्वागत गरेका थिए। 2079को निर्वाचनमा खस आर्यतर्फकी समानुपातिक सांसद उनी थिइन्। लामो समय नेकपा एमालेमा सक्रिय रहेकी थपलियाले केही समय अघि मात्रै नेकपा एमाले सिराहा जिल्लामा परिवारवाद हाबी भएको र पुराना नेता कार्यकर्ताहरूको मूल्याङ्कन नभएको आरोप लगाउँदै पार्टी परित्यागको घोषणा गरेकी थिइन्। उनी अन्तत रासपा प्रवेश गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 85 जनालाई आयोगले स्पष्टीकरण सोधेको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म प्राप्त 85 उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिएकोमा 54 वटाको जवाब प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 79 जनालाई स्पष्टीकरण र 6 जनालाई पुनः स्पष्टीकरण सोधिएको आयोगका कानुन अधिकृत मोहन राज जोशीले जानकारी दिए। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी सङ्घ संस्था, सञ्चार माध्यम र पत्रकारलाई पनि स्पष्टीकरण सोधिएको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारवाहीका लागि लेखी पठाइएको छ। निर्वाचन विश्लेषणका नाममा मत सर्वेक्षण गरेर दल र उम्मेद्वार विशेष निर्वाचित हुँदै भनी समाचार सामग्री प्रकाशन गर्ने सेतोपाटी अनलाइन पनि प्रेस काउन्सिल मार्फत नै दर्शक महानुभावहरू यति बेला स्पष्टीकरण सोधिएको जानकारी प्राप्त भएको छ। यो सँगै स्पष्टीकरण सोधिएका मध्ये 54 वटाको मात्रै जवाफ आएको छ। दर्शक महानुभावहरू, यता भने।
प्रभु शाह नै सङ्कटमा परेका छन्। धनुषा 4 का उम्मेद्वार नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि उनी सङ्कटमा परेका हुन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाका धनुषा क्षेत्र नम्बर 4 का उम्मेद्वार नै दर्शक महानुभावहरू सम्पत महतो राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। आइतबार एक कार्यक्रमका बीच उनी र उनको पक्षधर कार्यकर्ता रासपामा प्रवेश गरेका हुन्। आजपाका उम्मेद्वार महतोलाई रासपाका उम्मेद्वार राजकिशोर महतोले पार्टीमा स्वागत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता मस्जिद छेउ भएर बाजा बजाउँदै जन्ती जाँदै गरेको विषयलाई लिएर गत बिहिबार रातिदेखि तनावग्रस्त बनेको रौतहटको सदरमुकाम गौर क्षेत्र अन्ततः शान्तितर्फ उन्मुख भएको छ। सोमबार गौर नगरपालिका 6 सबगढमा नागरिक समाजको अगुवामा हिन्दू मुस्लिम स्थानीय प्रशासन र राजनीतिक दलका व्यक्तिहरूसहित स्थानीय नागरिकहरू उल्लेखनीय सङ्ख्यामा उपस्थित भई शान्ति सद्भाव र्यालीमा सहभागी भएर आपसी भाइचारा एवं सदाभाव कायम राख्न सन्देश दिएको छ। सबगाडको मुख्य सडकमा सुरु भएको र्यालीले प्रभावित गाउँ परिक्रमा गर्दै शान्ति, एकता र सहअस्तित्वको सन्देश दिएको र अब कुनै पक्षबाट समाजलाई हानि नोक्सानी हुने गतिविधि नहुनेमा आफूहरूको विश्वास रहेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुसालले बताएका छन्। सामाजिक सद्भाव र्यालीका अगुवाई गरेका नागरिक समाजका अध्यक्ष जगन्नाथ केसीले अब कुनै पनि प्रकारको उक्साहटमा नलाग्न र सामाजिक सद्भाव कायम राख्न एक अर्काको धर्मलाई सम्मान गर्दै आपसी भाइचारा प्रकट बनाउन सबैलाई अपिल गरेको समेत जानकारी प्राप्त भएको छ। सद्भाव र्यालीपछि कर्फ्यू पनि हटाइएको छ। गौरको जनजीवन सामान्य बन्दै गएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्माण व्यवसायीलाई रुखमा बाँध्ने बालेनको अभिव्यक्तिप्रति आपत्ति जनाइएको छ। नेपालको भौतिक पूर्वाधार निर्माणको मेरुदण्ड मानिने निर्माण उद्योग हाल चरम सङ्कटमा गुज्रिरहेको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले सोमबार मागपत्र जारी गर्दै मुलुकभर झण्डै 30,000 आयोजनाहरू अल्पत्र अवस्थामा रहेको र राज्यको अदूरदर्शिता नीतिका कारण निर्माण क्षेत्र कोल्याप्स हुने अवस्थामा पुगेको चेतावनी दिएको छ। महासङ्घले हालै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहद्वारा धनगढीमा आयोजित चुनावी सभामा निर्माण व्यवसायीप्रति लक्षित रूपमा बाँध्ने बाटोमा सुताउने र खोलमा हाल्ने भनी दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको महासङ्घका महासचिव रोशन दाहालले बताएका छन्। फागुन 6 गते उक्त अभिव्यक्तिलाई महासङ्घले सस्तो लोकप्रियताका लागि गरिएको निकृष्ट र गैर जिम्मेवार कदम भन्दै यसले 30,000 व्यवसायीको मानमर्दन गरेको ठहर गरेको उनले बताएका छन्। महासङ्घका महासचिव दाहालले भने इन्जिनियरिङ पृष्ठभूमि भएका जिम्मेवार नेताबाट वास्तविक समस्याको पहिचान नगरी व्यवसायीलाई मात्र दोषी देखाउनु खेदजनक छ। यसप्रति अविलम्ब सार्वजनिक माफीमा हामी जोरदार माग गर्दछौँ, उनीहरूले बताएका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता मकवानपुरमा रासपालाई गम्भीर धक्का लागेको छ। जिल्ला सभापति पराजुली रासपा छाडेर काङ्ग्रेस प्रवेश गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मकवानपुरका सभापति भरत पराजुलीले पार्टी परित्याग गरेका छन्। रासपा मकवानपुरले आज सोमबार दिउँसो 4 बजे हेटौरा उपमहानगरपालिका 4 स्थित धुप्र चौरमा सभापति रवि लामिछानेको उपस्थितिमा चुनावी सभा आयोजना गरिरहँदा सभापति पराजुली रासपा परित्याग गर्दै नेपाली काङ्ग्रेस प्रवेश गरेका हुन्। उनी विगतमा नेपाली काङ्ग्रेसमै आबद्ध रहेका थिए। पराजुलीलाई काङ्ग्रेस सभापति गगन कुमार थापाले पार्टी प्रवेश गराएका हुन्। पार्टी प्रवेशका लागि उनी सहितका रासपा नेता कार्यकर्ताहरू सभापति गगन थापालाई भेट्न आइतबार नै राति नै सर्लाही पुगेका थिए। सभापति थापा अहिले सर्लाहीमा रहेका छन्। दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाउँदै प्रचार प्रसार गर्न नपाउने भएको छ। चुनाव चिन्ह बोक्न रोक लगाएको छ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा राजनीतिक दल र उम्मेद्वारहरूलाई निर्वाचन चिन्हको भौतिक स्वरूप प्रयोग गर्न रोक लगाएको छ। आयोगले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै धातु, काठ वा अन्य कुनै पनि सामग्रीबाट बनेका सामग्री भौतिक रूपमा निर्वाचन चिन्ह प्रयोग गरी प्रचार प्रसार नगर्न निर्देशन दिएको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा हस्ताक्षरित विज्ञप्तिमा यस्तो आग्रह गरिएको हो। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले चुनावी अभियान अन्तर्गत गर्दै गरिरहेका छन्। उनले मतदातासँग भेटघाट तथा छलफल गरिरहेका छन्। यसैबीच झण्डाको रक्षा र सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छ भन्दै आफ्ना कार्यकर्ताहरूलाई भड्काएका छन्।
विगतका निर्वाचनहरूमा ओलीले प्राय ठाउँ ठाउँमा पुग्ने गर्दथे। यो पटक भने उनी झापा 5 केन्द्रित छन्। सोही क्षेत्रबाट रासपाका उम्मेद्वार बालेन्द्र शाह पनि चुनावी मैदानमा छन्। एक पटक बाहेक उम्मेद्वार बनेको हरेक पटक जित निकालेका केपी शर्मा ओली यसपालि भने झस्किएका छन्। त्यहाँ यो पटक भने कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यसैबीच उनी रासपासँग चिडिन थालेका छन्। उनले झण्डाको रक्षा र सम्मानका लागि मान्छेले जे पनि गर्न तयार हुने चेतावनी दिएका छन्। झण्डा जलाउने विषय सामान्य नभएको अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। झापाको भद्रपुर 3 मा नम्बर क्षेत्रीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले झण्डा आदर्शको केन्द्र भएको बताएका छन्। कसैको आस्था विश्वासलाई कसैले जलाउन नपाइने भन्दै केपी शर्मा ओलीले रासपाबाट आपराधिक काम भएको बताएका थिए। सूर्य अङ्कित झण्डा नेकपा एमालेको आन्दोलनको प्राप्तिक प्रतीक भएको भन्दै आन्दोलनको प्रतिबिम्बमाथि अपराध गर्ने छुट कसैलाई नभएको बताएका थिए। रासपाले मनोनयकै दिन दमकबाट अवाञ्छित गतिविधि सुरु गरेको केपी ओलीको आरोप छ। रासपाले चुनाव नजित्ने भएपछि यो तहको हरकतमा उत्रिएको ओलीले दावी गरेका छन्। झण्डा जलाएर रासपाले आफ्नो उपद्रवता स्पष्ट बनाएको छ। ओलीले भने दाङमा झण्डा जलाएको घटनाले रासपा चुनाव भाड्ने स्थितिमा पुगेको छ। झापा क्षेत्र नम्बर 3 को कार्यकर्ता भेलामा उनले पार्टी प्रवेश गर्नेहरूलाई स्वागत पनि गरेका थिए। अहिले केपी शर्मा ओलीले चुनावी अभियान अन्तर्गत घर दैलो छलफल र भेटघाट कार्यक्रमलाई तीव्र पारिरहेका छन्। अन्तत दर्शक महानुभावहरू, केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले झण्डा जलाएको भन्दै जनता भड्काउन खोजेको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता ठग्ने लुट्ने सबैको छानबिन र हिसाब हुने रासपा सभापति रवि लामिछानेले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले मुलुकलाई ठग्ने र लुट्ने कसैलाई पनि उन्मुक्ति नदिने चेतावनी दिएका हुन्। चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले भ्रष्टाचारमा लिप्त रहेका र देशको सम्पत्ति विदेश पुर्याउनेहरूको हिसाब किताब गरिने बताएका छन्। लामिछानेले आफ्नो पार्टीले सत्ता सम्हालेपछि कसैसँग राजनीतिक प्रतिशोध नसाध्ने तर सुशासन र पारदर्शिताको सवालमा कसैलाई पनि नछाड्ने स्पष्ट पारेका छन्। उनले भने, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र देशमा पैसा नअटाएर विदेशमा समेत जम्मा गरेको सम्पत्तिको अनिवार्य छानबिन र हिसाब हुने उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवाको घरमा जलेको भनिएको पैसालाई एआई भनी गरिएको टिप्पणी लक्षित गर्दै लामिछानेले त्यसको पनि सत्य तथ्य बाहिर आउने बताएका छन्। भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? जसले एआईमा जलेको पैसा भनेका छन् नि त्यसको छानबिन रासपाले गर्दछ। उनले भने, त्यो साँच्चीकै एआई हो कि होइन भन्ने कुरा दुधको दुध पानीको पानी हामी छुट्याउँछौँ, रविले भने। सभापति रवि लामिछानेले भ्रष्टाचारका कारण देशमा अवसर नपाएर विदेशिन बाध्य युवाहरूको पीडालाई पनि सम्बोधन गरेका छन्। उनले भने, आज आफ्नो बाबा आमालाई राम्रो जुत्ता लगाइदिन नसकेर अरबको खाडीमा पसिना बगाइरहेका भाइहरूको पसिनाको हिसाब हुन्छ। रुवाउँदै जनता लखेट्ने प्रवृत्तिको अब अन्त्य हुनुपर्ने रविले बताए। उनले आगामी 21 गते हुने निर्वाचनमा मतदानको सदुपयोग गर्दै घन्टी चिन्हमा मतदान गर्न र लोकतन्त्र विरुद्ध नयाँ इतिहास रच्न आम मतदातालाई अपिल समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आउन अब मात्रै 10 दिन बाँकी छ। जनप्रतिनिधिलाई निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचन स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययी तथा भयमुक्त वातावरणमा कायम राख्न निर्वाचन आयोगले सो आग्रह गरेको हो। निर्वाचन आचार संहिता 2082 लागू गरेसँगै यस्तो आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यस्तो लागू गरेको उल्लेख गर्दै आयोगले सो आचार संहिताको पूर्ण पालना गर्नु सरकारवाला पक्षको दायित्व भएको समेत स्मरण गराएको छ। सबै राजनीतिक दल, उम्मेद्वार तथा सम्बन्धित पक्षले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालनाको विषयमा आयोगले अनुगमन गरिरहेको जनाएको छ। स्थानीय तहका केही जनप्रतिनिधि निर्वाचन आचार संहिता विपरीत राजनीतिक दल तथा उम्मेद्वारहरूको प्रचार प्रसारमा सहभागी भएको भनी उजुरी तथा गुनासो प्राप्त भएकामा आयोगको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। निर्वाचन आचार संहितामा रहेका व्यवस्था अनुसार स्थानीय कार्यपालिका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तह बाहेक अन्य स्थानमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारमा संलग्न हुन नसक्ने भए पनि सरकारी स्रोत र साधनको प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था पारिएको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सांसद विघटन सम्बन्धी मुद्दा चुनावपछि सार्नु षड्यन्त्र भएको अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। पछिल्लो समय चुनावको विरोध गर्दै आएका चित्रबहादुर केसीले दर्शक महानुभावहरू यस्तो बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सांसद विघटन सम्बन्धी मुद्दा चुनावपछि साधारण तारिखमा राखिनुमा षड्यन्त्र भएको बताएका छन्। रूपन्देहीको बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा केसीले यस्तो बताएका हुन्। यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सर्वोच्च अदालतले त्यसको भोलिपल्ट 22 गतेका लागि सांसद पुनर्स्थापना सम्बन्धी मुद्दामा साधारण तारिख राखेको छ। केसीले भने सर्वोच्च अदालतमा सांसद पुनर्स्थापना सम्बन्धी परेको मुद्दाको सुनवाई गत फागुन 22 गतेपछि तोकिएको छ। राज्यले लगभग 30 अर्ब खर्च गरेर चुनाव गरेपछि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो, यो गम्भीर षड्यन्त्र हो। उनले सिंहदरबार र सांसद भवन जलाउनेहरूले नै देशलाई चुनावमा धकेलेको बताएका छन्। उनले भने सांसद भवन जलाएर सिंहदरबार र सर्वोच्च अदालत जलाए उनीहरूले ध्वस्त पारेका संरचना बनाउन 84 अर्ब रुपियाँ लाग्दछ भनेर राज्यकै निकायले भनिरहेका छन्।